हेलो एन्ड नमस्ते, welcome to my channel साथीहरू। मेरो युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ र welcome पनि गर्न चाहन्छु। र साथीहरू म चाहिँ गाउँ आइसकेको छु साथीहरू है। र हेर्नुहोस् तपाईले पछाडिपट्टि देख्नुहुन्छ मेरो गाउँको घर। र अहिले बिहानको समय छ साथीहरू है। आज चाहिँ हामी घर चाहिँ कलर गर्ने वालामा छौँ, चुना लाउने छौँ है। म र मेरो मित्र टेकबहादुर छन्। र हेर्नुहोस् हामीले चुना पनि रेडी गर्दैछौँ र त्यहाँनिर कलर छ। र अब म चाहिँ घर पनि सरसफाइ गर्नेछु साथीहरू। र के कस्तो हुन्छ म तपाईँहरूलाई भिडियो देखाउँदै जानेछु। र तपाईँले मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु भएको छैन भने सबैजनाले सब्सक्राइब गरिदिनु होला है, सपोर्ट गर्नुहोला र माया गर्नुहोला साथीहरू। र भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला के कस्तो हुनेछ है त। आज हामी घर कस्तो बनाउनेछौँ चिटिक्कसँग है। दसैँको टाइममा एकदम घर सरसफाइ कार्यक्रम छ आज, र हेर्दै गर्नुहोला र भिडियोलाई इन्जोय गर्नुहोला है त साथीहरू। र हेर्न सक्नुहुन्छ हाम्रो गाउँको दरबार है, यस्तै छ साथीहरू है हाम्रो गाउँको दरबार। र अहिले बिहानको समय घाम लागिरहेछ, मौसम एकदमै राम्रो छ। माथिपट्टि किवी बगान र यता पनि हाम्रो घर हो दरबार है साथीहरू। र साथीहरू यता चाहिँ यहाँ हाम्रो यहाँ कलरहरू छ है। हामी यो कलर चाहिँ मिक्स गरेर यहाँ हाम्रो चुना छ है, यहाँ चुनामा हामी गर्नेछौँ है त। र साथीहरू हेर्नुहोस् घर यस्तै छ हाम्रो है। अब यहाँ सरसफाइ गर्नुपर्ने छ है त, हेर्नुहोस्। र यता माथि किवी बगान। र साथीहरू हेर्दै गर्नुहोला, आज हामी एकदमै चुना लाउनु पर्ने छ है। र आज चाहिँ मौसम पनि हल्का धुम्म धुम्म चाहिँ बादल चाहिँ छ आकाशमा, तर केही छैन, घाम लाग्छ होला। हामी यहाँ कलर गर्दैछौँ है, सबै यता माथि पल्लो घर यो बिच सबै हामी कलर गर्नेछौँ साथीहरू। र हेर्न सक्नुहुन्छ मेरो गाउँको घर है। र यस्तै छ मौसम र यता बादल ढकमक्क लागिरहेछ है त। हेर्नुहोस् बादलले एकदमै छेकिरहेछ है। र हेर्नुहोस् यो चाहिँ पछाडिपट्टिबाट है त। र म तपाईँलाई देखाउँदैछु मेरो गाउँको घर है। र तपाईँहरू नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु भएको छैन भने सब्सक्राइब गरिदिनु होला है त। ल हेर्नुहोस् है, हाम्रो आँगन चाहिँ यसरी ढुङ्गाले छापिया छ है त। र हेर्न सक्नुहुन्छ है, मौसम पनि एकदमै राम्रो छ। गाउँको घरमा चाहिँ आँगन चाहिँ पुरै है यो ढुङ्गाले छापिया छ है त। हेर्नुहोस् है, यसरी ढुङ्गाले चाहिँ छापेर हाम्रो आँगन चाहिँ बनाइएको छ, हेर्नुहोस् है त। र आँगन चाहिँ पुरा यो ढुङ्गाले छापिएको छ। र यता हेर्न सक्नुहुन्छ यहाँ हाम्रो चाहिँ ब्ल्याक टी पनि बन्छ है त। हाम्रो चाहिँ पछि बगानको भिडियो पनि बनाउला। हेर्नुहोस् यो चाहिँ ब्ल्याक टी भन्छ है त, यसलाई एकदम प्योर पत्ती चिया हो है। र हाम्रोमा चाहिँ चिया पनि बनिन्छ र तपाईँहरूलाई चाहिएमा चिया पनि अर्डर गर्न सक्नुहुन्छ है त। Black tea, green tea, golden tea है। र यता पनि म देखाउँछु तपाईँहरूलाई, हेर्नुहोस् यहाँ पनि यो चाहिँ हिजो मैले माडेको चिया हो है। हेर्न सक्नुहुन्छ यो चाहिँ भर्खरै अहिले घाम लागिरहेछ र सुकाइरहेछौँ है त हामीले। र यो चाहिँ भर्खरै मैले हिजो माडेर सुकाएको चिया हो है त। यो त एकदम पत्ती चिया हो है, यो चाहिँ प्योर पत्ती र प्योर अर्ग्यानिक टी भन्छ है त साथीहरू। र यो हाम्रै बगानबाट चाहिँ टिपेर यो हिजो मैले दिउँसो माडेर है, आज हल्का घाम लागिरहेको छ त्यही भएर यहाँ सुकाएर है। यो चाहिँ पुरै डाइरेक्ट घामबाट सुकाइन्छ है त। यो हाम्रो भड्डी लाएर सुकाउने चलन छैन, हामी चाहिँ डाइरेक्ट घामको प्रकाशबाट चाहिँ सनलाइटबाट हिट दिएर चाहिँ हामी सुकाउँछौँ। यो एकदम प्योर अर्ग्यानिक हो र तपाईँहरूलाई चाहिएमा अर्डर पनि गर्न सक्नुहुन्छ है त। र हेर्नुहोस् साथीहरू आजको मौसम यस्तै छ। र हेर्नुहोस् गाउँघर एकदमै सुनसान पनि छ है। अब केही छैन, दसैँ आयो जस्तो भइरहेछ है। अब यहाँ यी हेर्नुहोस् फुलहरू पनि फुल्न लागिरहेछ है। र यी हेर्नुहोस् फुल यो चाहिँ पछि तिहारमा भाइटिकामा लाउने फुल है त। र आज चाहिँ बादल लागिरहेछ, यता माथिबाट घाम झुल्किरहेछ है। अब यो मौसम सफा भएपछि अझै राम्रो देखिन्छ है। र यताबाट हिमालहरू मजाले देखिन्थ्यो, तर आज चाहिँ अलिकति बादलले छेकिरहेछ साथीहरू। र हेर्दै गर्नु होला साथीहरू, अब म घर सफा गर्नेछु, म तपाईँहरूलाई भिडियो देखाउँदै जानेछु आज है त, के कस्तो हुन्छ आजको दिन है। आज सरसफाइ कार्यक्रम घरको है चलिरहेछ। आज कलरिङ गर्नेवाला छौँ हामी चाहिँ है। यता आउनु न मम्मी। र क्यामेराम्यान चाहिँ हाम्रो मम्मी, आजको क्यामेराम्यान। भिडियो यहाँ गरिदिनु है हो च्याट्टोसँग। दामी आयो। यहाँ चाहिँ आज हामी कलर चुना लाउनेवाला छौँ, त्यही भएर यो सुरुमा यो माकुराको जालो के केहरू चाहिँ मजाले पुछेर गर्नुपर्ने हुन्छ है त। यस्तै छ, दशैं आयो साथीहरू, तपाईँहरूकोतिर के कस्तो छ है? हाम्रोतिर चाहिँ अब लगभग हामी यसरी नै गर्ने हो है। यो चाहिँ हाम्रो दरबार है साथीहरू, यसरी होइन मम्मी। र आजको क्यामेराम्यान हाम्रो मम्मी हुनुहुन्छ है त। र यो माकुराको जालोहरू चाहिँ सबै पुरै एकदम क्लियरसँग हटाउनु पर्ने हुन्छ। र साथीहरू हेर्नुहोस्, आज घर अब हामीलाई दिनभरि लाग्छ होला है त, घर सफा गर्नुपर्ने, चुना कलर गर्नु एकदम दिनभरि टाइम लाग्छ। ओ हुन्छ मम्मी यतिको। मास्क नलाई नहोला जस्तो छ। ओ लुगा त अनि कालो लुगा त अनि। र हेर्नुहोस् यस्तै छ है गाउँघरमा चाहिँ अब घर सफा गर्नै पर्यो है। चाडबाड दशैं भन्यो तिहार भन्यो यस्तै छ। र म चाहिँ एकदम व्यस्त छु है गाउँमा आएर एकदम सरसफाइ गर्न। र तपाईँहरू कसरी घर सरसफाइ गर्नुहुन्छ है, हाम्रो चाहिँ यस्तै छ चलन है। र आजको क्यामेराम्यान चाहिँ हाम्रो मम्मी हुनुहुन्छ। र साथीहरू भिडियो हेर्दै गर्नुहोला, आज बबाल हामी घर चटक्क बनाएर तपाईँहरूलाई अन्तिममा कस्तो हुन्छ त्यो पनि देखाउनेछौँ है त। र म चाहिँ अहिले यहाँ पुरा हेर्नुहोस् यसरी माकुराको जालो है माथि माथिबाट यसरी झार्नुपर्छ कुचोले बढारेर। अघि एकचोटि त्यो खरेटोले पनि बढाएरै भयो है। र साथीहरू यसरी चाहिँ हामी सरसफाइ गर्दैछौँ है त गाउँघरतिर। अब घर वर्ष दिनको चाडमा चिटिक्क बनाउनु पर्यो है त दशैं तिहारमा है त। र हेर्न सक्नुहुन्छ यहाँ मैले माकुराको जालोहरू झारिसकेको छु है। र यता माथि चाहिँ हाम्रो किवी बगान है साथीहरू, हाम्रो किवी बगान हो। आज धुम्म परिरहेछ, यहाँ माथि हाम्रो चिया बगान पनि छ। र यता हाम्रो घर है त साथीहरू। अहिले म यता वल्लो घरमा छु, हेर्नुहोस् यस्तो छ है त साथीहरू। के गर्नु यस्तै छ।
अब सरसफाइ गर्नै पर्यो है। र साथीहरू हेर्नुहोस्, म तपाईँहरूलाई देखाइरहेको छु है त मेरो घर। र आज हामी यहाँ कलर गर्दैछौँ है त साथीहरू। र यता माथि किबीबारी है त। र आज मौसम एकदमै कुल छ है, बादल लागिरहेछ हेर्नुहोस्, पारिपट्टि देख्न सक्नुहुन्छ तपाईँहरूले है। र हिमाल सर्लक्क देखिन्थ्यो है, कुम्भकर्ण कञ्चनजङ्घा। आज चाहिँ बादल लागेर बादलले छेकिरहेछ। र यहाँ किबी पनि हेर्न सक्नुहुन्छ तपाईँहरूले है त। र कुनै बेला म यो किबीको बारेमा विशेष भिडियो ल्याउँला है त साथीहरू। र हेर्नुहोस्, यो चाहिँ हाम्रो घर हो है त, हेर्न सक्नुहुन्छ हाम्रो गाउँको घर है त साथीहरू। र मौसम एकदमै राम्रो छ आज है, चिसो मौसम छ, एकदमै कुल छ है। र बादल एकदम मजाले लागिरहेछ है त, हेर्न सक्नुहुन्छ।
र यहाँनिर चाहिँ मेरो ड्याड र मेरो मित्र टेकबहादुरले चाहिँ यहाँ चाहिँ चुना रेडी गर्दै हुनुहुन्छ है, पानीमा घोलेर चट्ट रेडी पार्दै हुनुहुन्छ। र अब हामी चाहिँ चुना रेडी गरेर हामी घरलाई कलर गर्न स्टार्ट गर्छौँ है त। यहाँ हेर्नुहोस्, हाम्रो कलर रेडी छ है। र मेरो ड्याडले चाहिँ यहाँ चेक गर्दै हुनुहुन्छ है त, कलर कतिको लाग्छ लाग्दैन है भनेर चट्ट यहाँ चेक गर्दै हुनुहुन्छ। त्यसपछि हामी कलर लगाउन सुरु गर्छौँ है। के कस्तो हुन्छ हेर्दै गर्नुहोला है।
कसो गर्थे रे केटा?
परेलीमा।
आज चाहिँ हामी
लोकै राखन।
टेकिन्द्र मित्रसँग यहाँ एकदम हामी घर कलरिङमा छौँ है, एकदम व्यस्त भन्नुपर्छ। कस्तो चल्दैछ केटा कलरलाई घरमा?
घरलाई एकदम बब्बाल दामी।
है। र हामी यहाँ दोस्त दोस्त भएर चाहिँ आज यहाँ हामी एकदम घर कलरिङ गर्दैछौँ है। यो घर चाहिँ लगभग सकिन आँट्यो, ए मुनि पो छ त है, पल्लो घर बाँकी नै छ है त। र हेर्दै गर्नु होला है हाम्रो भिडियोलाई। यस्तै छ। अब दसैँमा घर सरसफाइ गर्नै पर्यो होइन कि कसो हो केटा?
पऱ्यो नि, पऱ्यो, त्यो त पऱ्यो नि।
हामी चाहिँ यसरी कलर गर्छौँ है त।
आउनुहोस् तपाईँहरू पनि।
दामी आउँछ त। काम भनेको इन्जोय लिएर गर्ने हो क्या, इन्जोयसँग काम गर्ने हो है। र हामी एकदम दुईजना मित्र भएर एकदम यहाँ आनन्दसँग चाहिँ घर कलर गर्दैछौँ है त साथीहरू।
यस गुड।
हेर्नुहोस्, अब माथि धुरीमा पनि लाउनु पर्नेछ है त। र हेर्नुहोस्, आजको हाम्रो काम लगभग 2 बज्न लाग्यो है, ए 1 भनौँ न,
लाग्यो। धुरीमा अनि अघि लगाएको होइन,
छैन नि माथि टपमा।
अनि अघि पो ल ल्याउँदै आउनु।
र यस्तै छ गाउँघरतिर है। घाम कस्तो बबाल लाग्यो यार। परबाट ले टेकबहादुर, म यताबाट ल्याउँछु ल। र हेर्न सक्नुहुन्छ भ्यू, पारी देखेको चाहिँ ताप्लेजुङ है साथीहरू, पर पर त्यो बादल कुहिरोको मुनि चाहिँ ताप्लेजुङ हो है त। हेर्नुहोस्, यस्तै छ गाउँघर।
र यता माथि चाहिँ हाम्रो किवी बगान भनेपछि यहाँ हामी चाहिँ के गर्दैछौँ टेकबहादुर भन्नु पर्यो क्या। कसरी हेर्छ त, म त स्याल आए जस्तै देखेँ त। के भन्नु पर्यो नि त टेकबहादुर।
हामी बुद्धि कमरेडसँग एकदम घर लिपिँदैछ। बुद्धि कमरेड भर्खर फिटिङबाट आउनु भएको हो, त्यस्तै छ।
र यस्तो छ है त यहाँ हाम्रो कलर। हजुर भन भाइ। र पल्लो घर चाहिँ हामीले सक्या है त। हेर्नुहोस् यहाँबाट चिटिक्क देखिरहेछ है। के छ टेकबहादुर, खाजा खानु जानुपर्ने भयो त?
अब
यति चाहिँ फिनिस हानौँ होला होइन? हो ल। र अब हामी खाजा खान लाग्छौँ।
अब
हाम्रो टेकबहादुर मित्रसँग चाहिँ हो ब्रेक हो।
ब्रेकको पालो, अब ब्रेकको पालो हो।
ल होइन ठिकै छ। र यहाँ हाम्रो टेकिन्द्र कलर घोल्दैछन् है त। र अब हाम्रो यतापट्टि लाउनु पर्ने बाँकी छ है। कलर चाहिँ यही लगाउँ होला है,
यस्तै हो दुइटै।
यो हालिदिउँ ल, हुन्छ भयो टेकिन्द्र।
यतिको त हुन्छ होला जस्तो लाग्यो।
र हेर्नुहोस् हामीले यो घर चाहिँ कलरिङ गरिसक्यौँ। अब हाम्रो बाँकी भनेको अब यतापट्टि म देखाउँछु तपाईँहरूलाई है। हाम्रो अब बाँकी भनेको यो घर मात्र छ है त। लगभग माथि चाहिँ लगाइसक्न आँट्यौँ, अब तल बाँकी छ है त। र हामी चाहिँ अब खाजा खाएर फेरि हाम्रो ड्युटी स्टार्ट हुनेवाला छ है त। र फाइनली हेर्नुहोस् साथीहरू, पछाडि ब्याकग्राउन्डमा घर देखिरहनु भएको छ। हामीले चाहिँ लगभग कलर गरिसकेका छौँ है। र यता हाम्रो मेरो मित्र टेकबहादुर र हामीले चाहिँ लगभग सबै सकिसकेका छौँ साथीहरू है। र यतिजेलसम्म मेरो भिडियो हेरेर साथ दिनुभएकोमा धन्यवाद। र साथीहरू अब अर्को भिडियोमा फेरि हामी भेट्नेछौँ तपाईँहरूसँग। र मेरो च्यानललाई सब्सक्राइब गरिदिनु भएको छैन भने सब्सक्राइब गरिदिनु होला है त। भन्दै टाटा बाई।